ल आज चाहिँ हामी बुधबारे हटियामा आएको छौँ। यहाँ सेलना दिदी, जयमसी, मेरो दिदी अनि म चाहिँ यहाँ सेवा सकेर बुधबारे हटियामा आएको छौँ। अनि यस्तो खालको चाहिँ बजारहरू छ। दिदी आउनु, आँपको बजार रहेछ है दिदी। 100को 1.5 किलो अरे यो आँप। अनि उहाँहरूले कराउँदै हुनुहुन्छ। तर के गर्नु, खानु हुँदैन हामीलाई होइन। थुक निल्दै जाउँ ल, थुक निल्दै थुक निल्दै जाँदैछौँ है। यस्तो प्रकारको बजार रहेको छ है। हेर्नुहोस् है, हाम्रो यहाँ चाहिँ मकै रहेछ। हाम्रो भाइको मकै यहाँ आइपुगेछ है। कति रुपियाँ? हाम्रोमा पनि ल्याइदिनुहुन्छ नि तपाईँले? उहाँले दिन्छ। यहाँ कागतीको रहेछ, एक पोकाको 100 नि। ल आँपको यहाँनिर रहेछ है। हामी यसरी बजार आउँदैछौँ। यो चाहिँ हाम्रो बुधबारे हटिया यसरी लाग्छ, तर हामी चाहिँ बजार आउनु पर्दैन यहाँनिर, किनभने बजार चाहिँ एकदमै हामी बिहानै आएर लगिसकेको हुन्छौँ, अन्त बजार चाहिँ आउँदैनौँ। सेवारो।
हेलो, सेवारो।
अनि के के बेच्दै हुनुहुन्छ?
मैले यहाँनिर टमाटर, करेला, सिमी।
हो?
यहाँ भए जति सबै।
कसरी बन्दा पल्लाको?
बन्दा पल्लाको 200।
200। इस्कुस?
इस्कुस पनि पल्ला।
दिदी, इस्कुस चाहिँ हामीले खानुपर्छ। 200 रुपियाँ पल्ला। अनि काँक्रा?
काँक्रा चाहिँ महँगो छ।
महँगो छ। ए हो। ए, अन्त यो टमाटर चाहिँ पल्लाको? 50 रुपियाँ किलो नि। अब यो सबै,
लाने हुँदाखेरि चाहिँ होइन, नत्र त 60।
ए, उहाँ चाहिँ मेरो उहिलेदेखि चिनजान बहिनी, खुङ्खार व्यापारी, खुङ्खार व्यापारी, सब्जी व्यापारी साथीकोमा आएको छौँ। ल।
धेरै होइन, अलिअलि हो।
ल, तपाईँले मेरो भिडियोलाई भनिदिनु, युट्युब च्यानललाई के के भनिदिनु?
अनि आउनु परेन मलाई बोल्नलाई।
नमस्कार।
यो लाउने।
नमस्कार।
नमस्ते।
तपाईँले चाहिँ हाम्रो यहाँनिर दोकानको बारेमा, यो बजारको बारेमा के जानकारी दिनुहोला?
यहाँको जानकारी दिनुपर्दाखेरि, यहाँको जानकारी दिनुपर्दा के दिनु हौ दिदी? अब बोल्न नि त त्यति आउँदैन।
कस्तो छ, महँगो सस्तो?
अहिले सब्जी भन्नुपर्दा एकदम सस्तोमा पनि सस्तै पाइन्छ होइन, महँगो पनि महँगै छ। अब बर्खा लागेको छ, बर्खा टाइममा अलिकति महँगै हुन्छ। यता झापामा सबै डुबाउ हुँदै गएको छ र अलिकति पहाडे सब्जीले भाउ पाएको छ अहिले। हजुर, अहिले त राम्रै छ पहाडे सब्जीको चाहिँ, तर पहाडबाट आउने सामानमा अलिकति चाहिँ धेरै नराम्रो पनि आउँछ त्यसमा चाहिँ, अनि त्यही भएर महँगो पनि छ अलिकति। अब
मैले चाहिँ बिहानै सब्जीहरू सबै लान्छु यहाँनिर, होलसेलमा आएर होइन। त्यो कारणले गर्दा अहिले म बजारबाट केही पनि लान्दिनँ। तर एउटा कुरा चाहिँ के भन्दाखेरि मैले यहाँनिर तपाईँहरूलाई यो बजारहरू देखाउनुको लागि चाहिँ म यहाँ आएको छु। अनि देश विदेशमा छरिनु भएको हाम्रो सबै प्रियहरूले, मेरो फेसबुकको साथीहरूले देख्नुहुन्छ। अनारस कसरी? 100 रुपियाँ गोटा अनारस अरे होइन। अनि यसरी चाहिँ हामी बजारतिर आउँदैछौँ। दिदी आउनु है। यसरी बजारै बजार चाहिँ यस्तै आलुहरू छ होइन। हाम्रो चिनजानहरू सबैजना चिनजानेहरू बजारमा छ है। म तपाईँहरूलाई बजारको माहौलहरू देखाउँदैछु। अहिले आलु कसरी पल्ला आलु? 300, ए, 60 रुपियाँ किलो। जय मसीह। अम्बो, आमी मेरो नानी नाति चिन्नुभयो? आमी एकैचोटि जय मसीह भन्दा कस्तो खुसी लाग्यो, म त सन्चै चिन्यो। उहाँ चाहिँ हाम्रो महेन्द्र भेनाको बुहारी अनि नाति है। हामीले यसरी भेट्न पायौँ, खुसी लाग्यो बजारमा। हामी त भिडियो मात्रै बनाउन आएको। सब्जीहरू अघि बिहानै लग्छ हाम्रो, बोरा बोरै लान्छ के। अनि आलु व्यापारीहरू यहाँ रहेछ। दोकान चल्दैछ?
अभी दोकान त छोडेको छ अलि।
ए हो र? ए, माथि नै बस्दै हुनुहुन्छ? ए ल, मेरो जय मसीह भनिदिनु ल सासु आमालाई, ससुरालाई। ल, यसरी चाहिँ सबै मैले तपाईँहरूलाई देखाइसकेँ भिडियोहरू। ल, अब चाहिँ हामी घरतर्फ लाग्छौँ। ठुलो बजार छ यहाँनिर। ओ पर फर्सीहरू पनि छ है, देख्दै हुनुहुन्छ। ल, अब हामी बजार मात्रै देखाउन आएको। सबै बजार उयोले गर्दाखेरि होइन, पानीले गर्दाखेरि कम्ती मान्छेहरू रहेछ है। यसरी। ल साथी, बाई बाई, म गएँ ल, तपाईँहरूलाई भेट्नु मात्रै आएको म यहाँ। ल। भेन्डी कसरी पल्ला बुवा?
कितना रुपियाँ? पल्लाको? ए, यो घिरौला? 300। ए।
भेन्डी कसरी?
जाउँ। ल, अब हामी लाग्यौँ। बाई बाई सबैजनालाई, बस्नु होला, राम्रो बेच्नु होला, बाई। ल, यसरी रहेको छ। अब हामी यहाँबाट जाने। ल, मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक गरिदिनु, मिठो मिठो कमेन्ट गरिदिनु।